दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। एमसीसी संसदबाट अनुमोदन नभएसम्म बाँकी काम तत्काल अघि नबढाउने सत्तारूढ नेकपाको निर्णय। एमसीसी पारित गर्ने कि नगर्ने भन्ने जिम्मा संसदलाई नै दिने। संविधान संशोधन प्रस्तावका पक्षमा मतदानका लागि संसदीय दललाई काङ्ग्रेस केन्द्रीय समितिको निर्देशन। काङ्ग्रेसले अघिल्लो संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव पुनः दर्ता गरिने। कोरोना भाइरसको संक्रमण फैलिन नदिन जारी लकडाउनलाई 32 जेठसम्म लम्ब्याउने सरकारको निर्णय। जोखिम क्षेत्र अनुसार लकडाउनको मोडालिटी तयार गरिने। कोरोना संक्रमणबाट विश्वमा 128 गैर आवासीय नेपालीको मृत्यु, 14,000 भन्दा बढी संक्रमित। भारतबाट नेपाल ल्याइएका नागरिकको व्यवस्थापनमा सरकारले काम गर्न नसकेको सांसदहरूको आरोप। क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सुझाव। सैनिक ब्यारेकभित्र रहेका खाली जग्गाको सदुपयोग गर्दै नेपाली सेनाद्वारा अर्गानिक तरकारी उत्पादन सुरु। एक सिपाही एक बिरुवा अभियान समेत सञ्चालन हुने। रुकुममा भएको घटनाको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा दोषी उम्कन नदिन खबरदारी। चीनमा कोरोना भाइरस विरुद्धको खोपको दोस्रो चरणको परीक्षण जारी। यसै वर्षको अन्त्यसम्म खोप बजारमा ल्याउने। न्युज अब विस्तारमा। सत्तारूढ दल नेकपाले अमेरिकी वैदेशिक सहायता प्रस्ताव मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट अनुमोदन नभएसम्म यसका बाँकी काम तत्काल अघि नबढाउन प्रधानमन्त्री मार्फत निर्देशन दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपाका सचिवालय बैठकले एमसीसीको विषयमा संसदमा विचाराधीन रहेको भन्दै संसदबाट अनुमोदन नभएसम्म बाँकी काम तत्काल अघि नबढाउन प्रधानमन्त्री मार्फत निर्देशन दिने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। नेकपा सचिवालय बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्थायी कमिटी सदस्य भीम रावललाई पनि बोलाइएको थियो। अर्थमन्त्री खतिवड़ाले प्रधानमन्त्रीले नै नीति तथा कार्यक्रममा एमसीसी संसदको अङ्ग बनेको भन्दै सम्बोधन गरेकाले बजेटमा पनि उल्लेख गरिएको जानकारी गराउनु भएको थियो। प्रवक्ता श्रेष्ठले अहिले एमसीसी सम्झौताका बाँकी काम प्रधानमन्त्रीले तत्काल अघि नबढाउन निर्देशन दिने, पार्टीको सचिवालय बैठक तत्काल बोलाउने, त्यसको मिति दुईजना अध्यक्षले तय गर्ने र एमसीसी पारित गर्ने कि नगर्ने भन्ने जिम्मा संसदलाई नै निर्णय भएको बताउनुभयो।
बैठकमा एमसीसी सम्झौताका बारेमा र मुख्यतः बजेटमा प्रस्तुत अनुसूचीमा राखिएको एमसीसी शीर्षकको योजनाको बारेमा आवश्यक स्पष्टताको निम्ति छलफल भयो। एमसीसी सम्झौताको बारेमा को प्रस्ताव अहिले संसदमा विचाराधीन छ। त्यसैले बजेटको त्यो व्यवस्था पनि त्यस अन्तर्गत नै हुने कुरालाई स्पष्ट पारियो। अर्थात् सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु भए अनुसार नै एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरेन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्थाबारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी गरिएको छ। र यो एमसीसी समग्र सम्झौताका बारेमा, त्यो बारेमा पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसीए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दिनुभयो।
संसदले अनुमोदन नगरेको विकल्प के हो?
संसदले एमसीसी अनुमोदन नगर्दासम्म, एमसीसीको छिनोफानो नगर्दासम्म बजेटको अनुमोदन हुन्छ कि हुँदैन?
बजेटको त आफ्नो प्रक्रिया अनुसार अनुमोदन भइ नै हाल्छ, तर त्यो एमसीसी जो बजेटमा उल्लेखित छ त्यसको यथार्थ के हो भने एमसीसी सम्बन्धी सम्झौता संसदमा नै विचाराधीन भएकोले त्यसको अनुमोदन वा हुने वा नहुने संसदले जे फैसला गर्छ त्यही अनुसार नै हुने कुरा स्वतः स्पष्ट भएकोले त्यही कुरा अर्थमन्त्रीज्यूले संसदलाई पनि जानकारी दिनुहुनेछ, जुन कुरा यसअगाडि सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी दिइसक्नुभयो।
बैठकले बजेटमा उल्लेख भएको भनिएको एमसीसी संसदमै विचाराधीन विषय रहेकाले अर्थमन्त्री युवराज खतिवड़ाले नै यसबारे संसदमा स्पष्ट पार्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रमबारे जवाफ दिँदा उल्लेख भए अनुसार नै स्पष्ट गर्ने निर्णय भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको नक्सा र संविधानको अनुसूचीलाई संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन दिएको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले महामन्त्री पूर्ण बहादुर खड्काले पेश गरेको प्रस्तावमा संविधान संशोधनका पक्षमा मतदानका लागि काङ्ग्रेस संसदीय दललाई निर्देशन दिएको हो। कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समावेश गरी नेपाल सरकारले सार्वजनिक गरेको नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रवक्ता शर्माले नेपालका भूमि फिर्ता गर्न भारतसँग उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्ने र यस विषयमा सरकारलाई सहयोग गर्ने बताउनुभयो। संविधान संशोधनका बारेमा काङ्ग्रेसलाई विभिन्न आरोप लगाइएको भन्दै उहाँले राष्ट्रियताको बारेमा काङ्ग्रेस दृढ रहेको बताउनुभयो।
नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानीको भूभाग समावेश गरी नेपालको नक्सा सार्वजनिक गरेको र नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा संशोधन गर्न सङ्घीय संसदमा प्रस्ताव प्रस्तुत गरेको विषयलाई नेपाली कङ्ग्रेस पार्टीले उचित रूपमा लिँदै नेपाली कङ्ग्रेस पार्टीको यो बैठक उक्त संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न नेपाली काङ्ग्रेस संसदीय दललाई निर्देश गर्ने भन्ने प्रस्ताव केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएको छ। नेपाली कङ्ग्रेस पार्टीको बारेमा यसबीचमा नेपाली कङ्ग्रेस पार्टी संशोधन प्रस्तावको पक्षमा छैन या नेपाली कङ्ग्रेस पार्टीको कारणले ढिलाइ भएका छ जस्ता खालका अभिव्यक्तिहरू पनि आए। बैठकमा हामीले त्यसैले स्मरण गरेका छौँ कि संशोधनको प्रस्ताव ल्याउँदै गर्दा निश्चय नै त्यसबेला नेपाली कङ्ग्रेससँग या अन्य दलसँग परामर्श भएन होला, तर संशोधन प्रस्तावलाई जेठको 14 गते कार्यसूचीबाट हटाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई आरोपित गर्ने ढङ्गको व्यवहार यसबीचमा प्रस्तुत भयो। नेपाली कङ्ग्रेस पार्टीले यो विषयलाई नियोजित ढङ्गले यसरी नेपाली कङ्ग्रेस पार्टीलाई आरोपित गरिएको विषयलाई पनि केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तावको रूपमा त्यसलाई खण्डित गर्ने कुरा पनि यसमा उल्लेख छ। नेपाली कङ्ग्रेस पार्टीले सार्वजनिक उद्घोष गरेर हामी हाम्रो जे दृष्टिकोण छ सर्वदलीय बैठकमा राखेका छौँ, नक्साको पक्षमा हामी छौँ, यो भूभाग नेपालको हो, त्यो भूभाग फिर्ता हुनुपर्ने पक्षमा हामी छौँ, त्यो भूभागबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ भन्ने प्रस्तावको पक्षमा हामी छौँ। तर यो विषयलाई हामी संस्थागत निर्णयका साथ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिबाट निर्णय गर्छौँ भनेर हामीले सार्वजनिक उद्घोष गरेका थियौँ। त्यही बमोजिम आज केन्द्रीय कार्य समितिको बैठकमा यो प्रस्तुत भएको छ र केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएको प्रस्ताव बमोजिम केन्द्रीय कार्य समितिले प्रस्तावमा उल्लेख गरे बमोजिम संसदीय दल मार्फत सङ्घीय संसदको संसदीय दललाई निर्देश गरेर प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन गर्ने भन्ने आजको हाम्रो प्रस्तावमा उल्लेख छ।
र सँगैमा नेपाल सरकारले भारतसँग उच्च स्तरीय राजनीतिक र उच्च स्तरीय कूटनीतिक पहल कदमी अविलम्ब गरेर यी भूभागहरू फिर्ता गर्नका लागि सार्थक र परिणाममुखी ढङ्गले कार्य गर्नुपर्छ र यसमा सरकारलाई नेपाली काङ्ग्रेसको सहयोग रहन्छ भन्ने प्रस्ताव पनि यसमा उल्लेख छ। हामी नक्साको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी अन्य कुनै शर्त, अन्य कुनै स्वार्थ, अन्य कुनै क्लजलाई गाँसेर हामी अलग रूपमा उभिन्नौँ। हामीले जे सार्वजनिक रूपमा यस बीचमा भन्दै आएका थियौँ, विधिवत रूपमा निर्णय जे हुनेछ त्यो निर्णयको पक्षमा रहन्छौँ। तर हाम्रो आग्रह सँगैमा के रहन्छ भने संविधान संशोधन जस्तो विषयमा जसरी नेपाली कङ्ग्रेस पार्टी कोरोनाको यो प्रतिकूलताको बीचमा पनि आज केन्द्रीय यो पदाधिकारी बैठक लगभग 7औं 8औंवटा पदाधिकारी बैठक बसिसक्यो। केन्द्रीय कार्य समितिको बैठक पनि एक महिना अगाडि, ठिक एक महिना अगाडि वैशाख 17 गते हामी बसेका थियौँ, आज जेठ 17 गते बसेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले जिम्मेवार ढङ्गले प्रतिकूलताको बीचमा पनि आफ्ना सबै केन्द्रीय संस्थाहरूलाई निम्ति आएर छलफल गरेर साझा स्वामित्व बोधको धारणा निर्माण गर्न सक्दछ, त्यो दिशामा पहल गर्न सक्छ भने अन्य राजनीतिक दलहरूले पनि यो ढङ्गले गरिदिउन् भन्ने हामीले अपेक्षा राख्नु स्वाभाविक हुन्छ। मैले यहाँहरूको बीचमा अहिले यो विषय राखेँ। यसका अलावा कोरोनासँग सम्बन्धित विषय के सरकारले कोरोना विरुद्धको सङ्घर्षमा जति व्यवस्थित तयारी गर्नु पर्थ्यो त्यो गर्न नसकेको, 6 जनाको मृत्यु यस बीचमा भइसकेको, 1000 जति सङ्ख्या यस बीचमा सङ्क्रमित भएको र सरकारको अयोग्यताको कारणले गर्दा, सरकारको अकर्मण्यताको कारणले गर्दा कोरोनाको आकार यसरी बढेर गएको विषयलाई हामीले प्रस्तावको रूपमा स्मरण गर्दै सरकारलाई PCR विधिबाट परीक्षण व्यापक बढाउन, स्वास्थ्य सामग्री पर्याप्त प्रबन्ध गर्न, क्वारेन्टाइनहरूलाई मापदण्ड अनुरूपको बनाउन, आइसोलेसन वार्डको सङ्ख्या व्यापक वृद्धि गर्न, अत्यावश्यक भेन्टिलेटरको पर्याप्त जोहो गर्न लगायतका विषयहरू पनि हामीले सरकार समक्ष प्रस्तावको रूपमा चाहिँ आज प्रस्तुत गरेका छौँ। त्यस्तै विदेशका विभिन्न देशहरूमा, खाडी मुलुकमा खास गरी कैयौँ नागरिकहरू, खास गरी गर्भवती महिलाहरू अप्ठ्यारो अवस्थामा रहेको, उद्धार गर्ने सन्दर्भमा बढी तदारुकता पुग्नुपर्ने, सेल्टरहरूमा कतिपय ठाउँमा कुवेत लगायतका सेल्टरहरूमा अप्ठ्यारो अवस्थामा रहेको, कतिपय देशमा शव पनि कैयौँ नेपालीको शव पनि विभिन्न कारणले निधन भएको शव पनि घर ल्याउन नसक्दा परिवारजन पीडामा रहेको, त्यसैले सरकारलाई मानवीय ढङ्गले उद्धारको कर्मलाई व्यवस्थित गर्नलाई हामीले अपिल र आग्रह गरेका छौँ।
त्यस्तै बैठकले कोरोना रोकथाम नियन्त्रण र रोकथामका लागि पर्याप्त पहल गर्न र PCR को जाँच र भेन्टिलेटरको संख्या बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै विदेशमा रहेका नेपालीको अविलम्ब उद्धार गर्न पनि काङ्ग्रेसले माग गरेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन लकडाउनलाई 32 जेठसम्म लम्ब्याउने निर्णय गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले लकडाउनको मोडालिटीबारे कोभिड-19 सम्बन्धी उच्चस्तरीय समन्वय समितिमा छलफल गरी मन्त्री परिषदलाई सिफारिस गर्न निर्देशन दिएको छ। बैठकपछि सरकारका प्रवक्ता एवं अर्थ र सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले कोरोनाको जोखिम कम नभएकाले जुन क्षेत्रमा जोखिम छ त्यहाँ कडाई हुनेछ बताउनुभयो। साथै हवाई उडान र अन्तर्राष्ट्रिय सीमा नाकाको आवागमन असार 16 अर्थात् जुन 30 सम्म बन्द गरिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमण फैलिएको आवश्यक ठाउँमा सेना परिचालन गर्ने निर्णय गरेको छ। सीमामा कडाई गर्न सशस्त्र प्रहरी र जनपद प्रहरीलाई अझ बढी परिचालन गर्ने निर्णय भएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपाल बाहिर मृत्यु हुने नेपालीको संख्या 128 पुगेको छ। गैर आवासीय नेपाली संघ NRN का अनुसार यो साता थप 7 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्। संघका अनुसार संयुक्त अरब इमिरेट्स, बेलायत र संयुक्त राज्य अमेरिका, कुवेत र साउदी अरबमा 1-1 तथा बहराइनमा 2 नेपालीको यो साता निधन भएको हो। संघ अन्तर्गत स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 66 गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 19 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको नेपालीको संख्या 17 पुगेको छ। यसैगरी साउदी अरबमा 8, बहराइनमा 3, कुवेतमा 2 तथा Qatar, Ireland, Japan, Turkey, Netherlands र स्विडेनमा एक एक जनाको मृत्यु भएको छ। सांसदहरूले नेपाल भारत सीमाबाट नेपाल ल्याइएका नेपालीहरूको व्यवस्थापन सरकारले गर्न नसकेको आरोप लगाएका छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा उनीहरूले नेपालीहरूलाई स्वदेश भित्र्याउनु राम्रो काम भए पनि उनीहरूलाई नेपालमा व्यवस्थापन गर्न नसकिएको आरोप लगाएका हुन्। नेपाल ल्याएपछि WHO को मापदण्ड अनुसारको क्वारेन्टाइनमा राख्नुपर्ने पनि पूर्वाधार पर्याप्त नभएको उनीहरूले बताए। बैठकमा काङ्ग्रेसका सांसद पुष्पा भूषालले भारतबाट नेपाल भित्राइएका नेपालीहरूलाई व्यवस्थित क्वारेन्टाइनमा राख्नुपर्ने बताउनुभयो। उहाँले क्वारेन्टाइन नीतिको प्रभावकारी पूर्वाधार गरेर छिट्टै अन्य देशमा रहेको नेपालीहरूलाई स्वदेशमा ल्याउनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै सांसद राम कार्कीले सीमाबाट भित्रिने नेपालीको यकिन तथ्याङ्क र ठेगाना राख्नुपर्ने तथा उनीहरूको PCR विधिबाट जाँच गरेपछि केही दिन क्वारेन्टाइनमा राख्नुपर्ने बताउनुभयो।
सीमा क्षेत्रमा रहेका ती अल्पत्र नेपालीहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा व्यवस्थापन गर्ने नेपाल सरकारको त्यो दायित्व पनि हो, कर्तव्य पनि हो। र अहिले मैले आज धेरै कुरा नभनिकन मात्रै अहिले जुन किसिमबाट सीमा क्षेत्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्याहरू बढिराखेको छ। हामी आज के भन्छौँ भने 1000 मात्रै भयो, 1200 मात्रै भयो, कोरोना टेस्ट गर्दा सङ्क्रमित देखियो। हामीले टेस्ट नै गरेका छैनौँ। टेस्ट नै नगरिसकेपछि आज 1000 भयो, 1200 भयो भन्ने त कुनै अर्थै मिल्दैन, त्यो कुनै गणितीय मेलै खाँदैन। तर यसको लागि सबभन्दा पहिला गएर दुईवटा कुरा देखियो। एउटा क्वारेन्टाइनको व्यवस्थाहरू, क्वारेन्टाइनको व्यवस्थाको जिम्मा कसले लिएको छ? मलाई चाहिँ प्रदेश सरकारले लिनुपर्ने हुन्छ, किनभने सीमा क्षेत्रको क्वारेन्टाइनको व्यवस्था डब्लुएचओले राखेको मापदण्ड अनुसार त्यहाँको घाँस बास सरसफाइ, त्यहाँको टोयलेटहरू, खानेकुराहरू, सरसफाइका कुराहरू, यसको व्यवस्था प्रदेश सरकारले लिनुपर्छ। किन लिइराखेको छैन?
जुन बोर्डरबाट आउँछन् त्योसँग त्यो नागरिकको आफ्नो जिल्ला कहाँ हो, आफ्नो गाउँपालिका कहाँ हो, त्योसँग संयोजन गर्ने एउटा चाहियो। अहिले सबभन्दा हाहाकार परेको त्यो छ। त्यसैले हामीले दिने कुरा संस्थागत रूपमा एउटा त्यस्तो संयोजन समिति बनाऊ अथवा एथोरिटी बनाऊ, एउटा कुरा त्यो गर्नु पर्यो। दोस्रो कुरो हामीले अरू साथीहरूले गरेको कुराहरू ठिक छ, त्यो जाँच गर्ने कुरामा जुन कुरा विश्वसनीय छैन त्यस्तो जाँच नगरौँ। त्योभन्दा त धामी राखे भइगयो नि, होइन? अब अहिले कुकुरले त गर्न थालेको रहेछ, टेस्ट गर्न थालेको रहेछ कुकुरले, आइरहेछ त्यो। र अर्को एउटा चाहिँ एकदम मलाई लागेको, यसमा हाम्रो सबै माननीयज्यूहरू सहमत हुनुहुन्छ भने एउटा इम्पोर्टेन्ट कुरा के हो भने अहिले जो एकदम यो कोरोनाको जो सिभियर बिरामी छ, त्यो सिभियर बिरामीहरूको निको हुने रेट चाहिँ अन्त 20% छ। एकदमै सिभियर कोरोनाले भेटेको मान्छे 20% मात्रै बाँचिराखेको छ, तर क्युबाको औषधिले 92% बाँचिराखेको छ, 92%। त त्यसले गर्दा हामीले यसै मौखिक रूपमा त धेरैचोटि मैले ईश्वरजी कमरेडसँग अरूहरूसँग भनौँ न हाम्रो जो सम्बन्धित मन्त्रीहरूसँग कुरा गरेँ, तर हामी समितिबाट भनौँ कि नेपाल सरकारले क्युबासँग कुरा गरोस्, किनभने भूकम्पको बेलामा पनि उनीहरू आएर कमसेकम त्यत्रो टाढाबाट आएर उनीहरूले 7000 त अपरेसन गरे यहाँ।
बैठकले वार्षिक प्रतिवेदनलाई अन्तिम रूप दिएको छ। प्रतिवेदनमा विदेशमा रहेका नेपालीको कोभिड-19 को महामारीबाट सुरक्षा, उनीहरूको समस्या सम्बोधन, बन्दाबन्दीले विदेशमा अल्पत्र परेका नेपालीको उद्धार, लिपुलेख क्षेत्रमा निर्मित सडक, लिम्पियाधुरा लिपुलेख लगायत कालापानी भूभागमा नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति कायम गर्न सरकारलाई दिएको सुझाव र निर्देशन उल्लेख गरिएको पवित्रा निरौला खरेलले बताउनुभयो।
स्वास्थ्यकर्मीहरूको भनाइअनुसार यो रोग तुरन्त नियन्त्रण हुन सक्दैन, यो लामो समयसम्म यसले चाहिँ चल्न सक्छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। यो सन्दर्भमा हामीले वास्तवमा लकडाउनलाई पनि अलिकति खुकुलो बनाउँदै जानुपर्ने कुराहरू पनि रहेको छ र अहिले सरकारले पनि त्यही नीति अनुसार चाहिँ अगाडि जान्छ होला भन्ने हामीलाई लागेको छ। र विशेष गरी बढी प्रभावित क्षेत्रलाई बढी निगरानी गर्ने र बढी बन्दाबन्दी गर्ने र कम प्रभावित क्षेत्रलाई त्यही किसिमको काम गर्ने भने प्रभाव त्यति धेरै नपरेको ठाउँहरूलाई पनि दूरी कायम गर्दै, सामाजिक दूरी कायम गर्न चाहिँ जुन कामहरू गर्ने, व्यवसायहरू सञ्चालन गर्ने, कृषिका कामहरूलाई चाहिँ अगाडि बढाउने, उद्योग धन्दाहरूभित्र बसेर सामाजिक दूरी कायम गर्दै, मास्कको प्रयोग गर्दै, सेनिटाइजरको प्रयोग गर्दै, त्यसै गरी चाहिँ कतिपय ठाउँहरूमा पिपिईको प्रयोग गर्दै जुन कामलाई व्यवस्थित गरेर अगाडि जानुपर्ने कुराहरू छन्।
त्यस्तै समिति सदस्यहरूले भारत बीचको सीमा क्षेत्रमा सुरक्षा जाँच चौकी बीओपी स्थापना नेपालको नयाँ नक्सा जारी भइसकेपछि चीन र भारतले नेपाललाई पठाइएको कूटनीतिक पत्राचार प्रतिवेदनमा थप्नुपर्ने सुझाव दिएका थिए। नेपाली सेनाको ब्यारेकभित्र रहेका खाली जग्गाहरूमा अर्गानिक तरकारी खेती सुरु गरिएको छ। नेपाली सेनाले आफ्ना ब्यारेकहरूभित्र रहेका खाली जग्गाहरूको सदुपयोग गर्ने उद्देश्यले अर्गानिक तरकारी उत्पादन गर्न सुरु गरेको हो, जसबाट नेपाली सेनालाई आवश्यक पर्ने तरकारीको मागलाई केही हदसम्म परिपूर्ति हुने बताएको छ। सेनाको ब्यारेकभित्र फलाइने तरकारी अर्गानिक हुने हुँदा देशको सुरक्षामा खटिने नेपाली सेनाको स्वास्थ्यमा समेत फाइदा हुने बताइएको छ। ब्यारेकभित्र गोलभेडा, काउली, बन्दा, फर्सी, भेन्टा, बोडी, काँक्रो, बोडी, लौका, धनियाँ लगायतका हरिया तरकारीहरू रोपिएको छ। सेनाले देशभर आफ्ना ब्यारेकहरूमा रहेका खाली जग्गाहरूमा पनि तरकारी खेती गर्ने नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण यातित विषादीयुक्त तरकारीमा भाइरसको जोखिम बढी हुने भएकाले खाली जग्गाको उपयोग गर्दै आफैले उत्पादन गरेको सेनाले जनाएको छ। त्यस्तै सेनाले आफ्ना लागि आवश्यक तरकारी आफैले उत्पादन गरेपछि आयातमा पनि केही हदसम्म कमी आउने विश्वास गरिएको छ। त्यस्तै यसअघि सरकारले अगाडि सारेको एक नेपाली एक फलफुलको बिरुवा वा वृक्षारोपण अभियानलाई सफल बनाउन नेपाली सेनाले एक सिपाही एक बिरुवा वृक्षारोपण अभियान पनि सञ्चालन गरिरहेको छ। हाल वार्षिक अर्बौं रुपैयाँको तरकारी आयात हुँदै आएको छ भने निर्यात भने न्यून मात्र हुने गरेको छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको विरोधमा शनिबार पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै काङ्ग्रेस पाठशालाले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा घटनालाई नछाड्न माग गरेका छन्। त्यस्तै उनीहरूले दलितलाई समाजमा हुने विभेद अन्त्य हुनुपर्ने र विभेद गर्नेलाई कडा कारबाही गर्नुपर्ने भन्दै प्लेकार्ड प्रदर्शन गरेका छन्। यही ज्येष्ठ 10 गते साँझ भएको घटनाको भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा मगर र चौरजहारी नगरपालिकाका टीकाराम सुनार, भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विकको मृत्यु भएको थियो। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले केहीलाई पक्राउ गरेको छ। केटी पक्षका केही विरुद्ध किटानी जाहेरी परेको छ। चीनले कोरोना भाइरस विरुद्ध बनाइरहेको खोप यसै वर्षभित्र बजारमा आउन सक्ने बताएको छ। चीनको एसेट्स सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन कमिसनले सामाजिक सञ्जालमा चीनमा बनेको कोरोना भाइरसको खोप यस वर्षको अन्तिमसम्म वितरणका लागि बजारमा आउन सक्ने जानकारी दिएको हो। Wuhan Institute of Biological Products र बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्सका तर्फबाट खोप तयार पारिएको हो। उक्त खोपको परीक्षण 2000 मानिसमा गरिएको जनाइएको छ। 29 मेमा चिनिया सामाजिक सञ्जाल विच्याटमा यस सम्बन्धी सामग्री प्रकाशित गरिएको थियो, जसमा यस वर्षको अन्तिम आउँदो वर्षको सुरुवातसम्म खोप बजारमा आउन सक्ने उल्लेख छ। खोपको दोस्रो चरणको परीक्षण भइरहेको पनि जनाइएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एमसीसी संसदबाट अनुमोदन नभएसम्म बाँकी काम तत्काल अघि नबढाउने सत्तारूढ नेकपाको निर्णय। एमसीसी पारित गर्ने कि नगर्ने भन्ने जिम्मा संसदलाई नै दिने। संविधान संशोधन प्रस्तावका पक्षमा मतदानका लागि संसदीय दललाई काङ्ग्रेस केन्द्रीय समितिको निर्देशन। काङ्ग्रेसले अघिल्लो संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव पुनः दर्ता गरिने। कोरोना भाइरसको संक्रमण फैलिन नदिन जारी लकडाउनलाई 32 जेठसम्म लम्ब्याउने सरकारको निर्णय। जोखिम क्षेत्र अनुसार लकडाउनको मोडालिटी तयार गरिने।
कोरोना संक्रमणबाट विश्वमा 128 गैर आवासीय नेपालीको मृत्यु, 14,000 भन्दा बढी संक्रमित। भारतबाट नेपाल ल्याइएका नागरिकको व्यवस्थापनमा सरकारले काम गर्न नसकेको सांसदहरूको आरोप, क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सुझाव। सैनिक ब्यारेकभित्र रहेका खाली जग्गाको सदुपयोग गर्दै नेपाली सेनाद्वारा अर्गानिक तरकारी उत्पादन सुरु, एक सिपाही एक बिरुवा अभियान समेत सञ्चालन हुने। रुकुममा भएको घटनाको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन, दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा दोषी उम्कन नदिन खबरदारी। चीनमा कोरोना भाइरस विरुद्धको खोपको दोस्रो चरणको परीक्षण जारी, यसै वर्षको अन्त्यसम्म खोप बजारमा ल्याउने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई फेसबुक, युट्युब र नेट टिभीमा पनि फलो गर्दै रहनुहोला। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।